ओम शान्ति। 2081 चैत्र 31 गते आइतबार, तारिक छ 13/4/2025 को बाबाको अव्यक्त महावाक्य, रिवाइज छ 31/12/2004 को। र आजको बाबाको महावाक्यको सार छ, यस वर्षको आरम्भदेखि बेहदको वैराग्य वृत्ति इमर्ज गर, यही मुक्तिधामको गेटको चाबी हो। यस वर्षको आरम्भदेखि बेहदको वैराग्य वृत्ति इमर्ज गर, यही मुक्तिधामको गेटको चाबी हो। विस्तार। आज नवयुग रचयिता बापदादा आफ्ना बच्चाहरूसँग नववर्ष मनाउनका लागि, परमात्मा मिलन मनाउनका लागि बच्चाहरूको स्नेहमा आफ्नो दूर देशबाट साकार वतनमा मिलन मनाउन आउनुभएको छ। दुनियाँमा त एक अर्कालाई नववर्षको बधाई दिन्छन्, तर बापदादाले तिमी बच्चाहरूलाई नवयुग र नयाँ वर्ष दुवैको बधाई दिइरहनु भएको छ। नयाँ वर्ष त एक दिन मनाउने हो, नवयुग त तिमीहरूले सङ्गममा सदा मनाइरहन्छौ। तिमीहरू सबै पनि परमात्मा प्यारको आकर्षणमा तानिँदै यहाँ आइपुगेका छौ। तर सबैभन्दा दूर देशबाट आउने को? डबल विदेशी। उनीहरू त फेरि पनि यस साकार देशमा नै छन्, तर बाप दादा दूरदेशी कति टाढाबाट आउनुभएको छ, हिसाब निकाल्न सक्छौ? कति माइलबाट आउनुभएको छ? त्यसैले दूरदेशी बाप दादाले चारैतिरका बच्चाहरूलाई, चाहे सामान्य डायमन्ड हलमा बसेका छौ, चाहे मधुबनमा बसेका छौ, चाहे ज्ञान सरोवरमा बसेका छौ, ग्यालेरीमा बसेका छौ, तिमीहरू सबैसँग जो टाढा बसेर देश विदेशमा बापदादासँग मिलन मनाइरहेका छौ, बापदादाले देखिरहनु भएको छ, सबै कति प्यारले टाढाबाट हेरिरहेका पनि छौ, सुनिरहेका पनि छौ। त्यसैले चारैतिरका बच्चाहरूलाई नवयुग र नयाँ वर्षको पदम गुणा बधाई छ, बधाई छ, बधाई छ। बच्चाहरूलाई त नवयुग नयनको सामुन्ने छ नि। बस आज सङ्गममा छौँ, भोलि आफ्नो नवयुगमा राज्य अधिकारी बनेर राज्य गर्नेछौँ। यति नजिक अनुभव भइरहेको छ। आज र भोलिको नै त कुरा हो। हिजो थियो, भोलि फेरि हुनु छ। आफ्नो नवयुगको गोल्डेन युगको गोल्डेन ड्रेस सामुन्ने देखिरहेको छ। कति सुन्दर सुन्दर छ, स्पष्ट देखिरहेको छ नि। आज साधारण ड्रेसमा छौ र भोलि नवयुगको सुन्दर ड्रेसमा चम्किरहेको देखिनेछौ। नववर्षमा त एक दिनका लागि एक अर्कालाई गिफ्ट दिइन्छ, तर नवयुग रचयिता बापदादाले तिमीहरू सबैलाई गोल्डन वर्ल्डको सौगात दिनुभएको छ, जुन अनेक जन्म चल्नेछ। विनाशी सौगात होइन, अविनाशी सौगात बाबाले तिमी बच्चाहरूलाई दिनुभएको छ। याद छ नि? बिर्सेका त छैनौ नि? सेकेन्डमा आउन सक्छौ, अच्छा सेकेन्डमा आउन जान सक्छौ। भर्खरै सङ्गममा, भर्खरै आफ्नो गोल्डेन दुनियाँमा पुगिहाल्छौ नि? पुगिहाल्छौ कि ढिलो हुन्छ? आफ्नो राज्य स्मृतिमा आउँछ नि। आजको दिनलाई विदाईको दिन भनिन्छ र 12 बजेपछि बधाईको दिन भनिनेछ। विदाईको दिन वर्षको विदाईको साथसाथै तिमीहरू सबैले वर्षको साथमा अरू कसलाई विदाई दियौ? जाँच गर्यौ? सदाको लागि विदाई दियौ वा केही समयका लागि विदाई दियौ? बाप दादाले पहिले पनि भन्नुभएको छ, समयको रफ्तार तीव्र गतिले गइरहेको छ। सारा वर्षको रिजल्टमा जाँच गर्यौ, मेरो पुरुषार्थको रफ्तार तीव्र रह्यो वा कहिले कसरी कहिले कसरी रह्यो? दुनियाँको हालतलाई हेरेर अब आफ्ना विशेष दुई स्वरूपलाई इमर्ज गर। दुनियाँको हालतलाई हेरेर अब आफ्ना विशेष दुई स्वरूपलाई इमर्ज गर। ती दुई स्वरूप हुन्, एक सर्वप्रति रहमदिल र कल्याणकारी, अनि अर्को हर आत्माप्रति सदा दाताका बच्चा मास्टर दाता। विश्वका आत्माहरू बिल्कुल शान्तिहीन, दुखी, अशान्त भएर चिच्याइरहेका छन्। बाबाको अगाडि तिमी पूज्य आत्माहरूको अगाडि पुकारिरहेका छन्। केही घडीका लागि भए पनि सुख देऊ, शान्ति देऊ, खुसी देऊ, हिम्मत देऊ। बाबा त बच्चाहरूको दुःख हैरानीलाई हेर्न सक्नुहुन्न।
सुन्न सक्नुहुन्न। के तिमीहरू सबै पूज्य आत्माहरूलाई रहम आउँदैन? मागिरहेका छन् देऊ देऊ देऊ। त्यसैले दाताका बच्चाले केही अञ्चली त देऊ। बाबा पनि तिमी बच्चाहरूलाई साथी बनाएर, मास्टर दाता बनाएर, आफ्नो राइट ह्यान्ड बनाएर यही इसारा दिनुहुन्छ। यति विश्वका आत्माहरू सबैलाई मुक्ति दिलाउनु छ, मुक्तिधाममा जानु छ। त्यसैले हे दाताका बच्चाहरू, आफ्नो श्रेष्ठ सङ्कल्पद्वारा, मनसा शक्तिद्वारा, चाहे वाणीद्वारा, चाहे सम्बन्ध सम्पर्कद्वारा, चाहे शुभ भावना शुभकामनाद्वारा, चाहे भाइब्रेसन वायुमण्डलद्वारा, कुनै पनि युक्तिले मुक्ति दिलाऊ। चिच्याइरहेका छन् मुक्ति देऊ। बाप दादा आफ्ना राइट ह्यान्डहरूलाई भन्नुहुन्छ रहम गर, अहिलेसम्मको हिसाब निकाल। चाहे मेगा प्रोग्राम गरेका छौ, चाहे कन्फरेन्स गरेका छौ, चाहे भारतमा वा विदेशमा सेन्टरहरू पनि खोलेका छौ, तर विश्वका आत्माहरूको टोटल सङ्ख्याको हिसाब कति पर्सेन्टमा आत्माहरूलाई मुक्तिको मार्ग बताएका छौ? केवल भारत कल्याणकारी हो वा विदेशमा जति पनि 5 खण्ड छन्, जहाँ जहाँ सेवा केन्द्र खोलेका छौ त्यहाँका कल्याणकारी हो वा विश्व कल्याणकारी हो? विश्वको कल्याण गर्नका लागि हरेक बच्चाले बाबाको ह्यान्ड, राइट ह्यान्ड बन्नु छ। कसैलाई पनि केही दिइन्छ भने केले दिइन्छ? हातले दिइन्छ नि। बाप दादाका तिमी ह्यान्ड्स हौ, हात हौ नि। त्यसैले बाप दादा राइट ह्यान्डहरूसँग सोध्नुहुन्छ कति पर्सेन्टको कल्याण गरेका छौ, कति पर्सेन्टको कल्याण गरेका छौ, सुनाऊ, हिसाब निकाल। पाण्डव हिसाब गर्नमा होसियार छौ नि। त्यसैले बाप दादा भन्नुहुन्छ अब सो पुरुषार्थ र सेवाका भिन्न भिन्न विधिहरूद्वारा पुरुषार्थ तीव्र बनाऊ। सोको स्थितिमा पनि चार कुरा विशेष जाँच गर, यसलाई भनिन्छ तीव्र पुरुषार्थ। एउटा कुरा पहिलो यो जाँच गर, निमित्त भाव छ। कुनै पनि रोयल रूपको मैपन त छैन, मेरोपन त छैन। साधारण मानिसहरूको म र मेरो पनि साधारण छ, मोटो छ, तर ब्राह्मण जीवनको मेरो र म मैपन सूक्ष्म र रोयल छ। त्यसको भाषा के हो थाहा छ? यो त हुन्छ नै, यो त चल्छ नै, यो त हुनु नै छ, चलिरहेका छौँ, हेरिरहेका छौँ। एक त निमित्त भाव, हर कुरामा निमित्त छौ, चाहे सेवामा, चाहे स्थितिमा, चाहे सम्बन्ध सम्पर्कमा, चेहरा र चालचलनमा निमित्त भाव होस्। अनि उनको दोस्रो विशेषता हुनेछ निर्माण भावना। निमित्त र निर्माण भावले निर्माण गर्नु तीन कुरा सुन्यौ, निमित्त, निर्माण र निर्माण। अनि चौथो कुरा हो निर्वाण। जब चाहन्छौ निर्वाण धाममा पुगिहाल, निर्वाण स्थितिमा स्थित हौ, किनकि स्वयं निर्वाण स्थितिमा भयो भने मात्र अरूलाई निर्वाण धाममा पुर्याउन सक्नेछौ। अहिले सबै मुक्ति चाहन्छन्, छुटाऊ छुटाऊ भनेर चिच्याइरहेका छन्। त्यसैले यी चार कुरा राम्रो पर्सेन्टमा प्र्याक्टिकल जीवनमा हुनु अर्थात् तीव्र पुरुषार्थ। त्यसपछि बाप दादाले भन्नुहुनेछ वाह बच्चा वाह। तिमीहरूले पनि भन्नेछौ वाह बाबा वाह, वाह ड्रामा वाह, वाह पुरुषार्थ वाह। तर थाहा छ अहिले के गर्छौ? थाहा छ? कहिले वाह भन्छौ, कहिले why किन भन्छौ। वाहको सट्टा why, अनि why भयो भने हाई। त्यसैले why होइन वाह। तिमीलाई पनि के राम्रो लाग्छ? वाह राम्रो लाग्छ वा why? के राम्रो लाग्छ? वाह। कहिले हाई कहिले why गर्दैनौ, गल्तीले आइहाल्छ। डबल फरेनरहरूले why why भन्छौ, कहिलेकाहीँ भनिदिन्छौ। जुन डबल फरेनरहरूले कहिल्यै पनि why भन्दैनन् उनीहरूले हात उठाऊ, धेरै कम छौ। अच्छा, भारतवासी जसले वाह वाहको सट्टा किन के भन्छौ उनीहरूले हात उठाऊ। किन के भन्छौ? कसले छुट्टी दिएको छ तिमीलाई? संस्कारले। पुराना संस्कारले तिमीलाई why भन्ने छुट्टी दिएका छन्। तर बाबा भन्नुहुन्छ वाह वाह भन, why why होइन। त्यसो भए अब नयाँ वर्षमा के भन्नेछौ? वाह वाह भन्नेछौ वा कहिले काहीँ why भन्ने छुट्टी दिने? Why राम्रो हुँदैन। जस्तै why पेटको वायु हुन्छ नि, त्यो खराब हुन्छ नि, त्यसैले why why हो, यो नगर।
वाह वाह कति राम्रो लाग्छ। हो भन, वाह वाह भन। अच्छा, दूर देशमा सुनिरहेका छन्, हेरिरहेका छन्, भारतमा पनि विदेशमा पनि, ती बच्चाहरूसँग पनि सोध्छु, वाह वाह भन्छौ वा why why भन्छौ? अहिले विदाईको दिन हो नि, आज वर्षको विदाईको लास्ट डे हो। त्यसैले सबैले सङ्कल्प गर, why भन्ने छैनौ, सोच्ने पनि छैनौ। प्रश्न चिन्ह होइन, आश्चर्यको मात्र होइन, बिन्दु प्रश्न चिन्ह लेख, कति बाङ्गो हुन्छ अनि बिन्दु कति सहज छ। बस नयनमा बाबा बिन्दुलाई समाहित गर। जसरी नयनमा हेर्ने बिन्दु समाहित छ नि, त्यसै गरी सदा नयनमा बिन्दु बाबालाई समाहित गर। समाहित गर्न आउँछ? आउँछ वा फिट हुँदैन, तलमाथि हुन्छ। त्यसो भए के गर्नेछौ? विदाई कसलाई दिनेछौ? भाइलाई कहिल्यै पनि आश्चर्यको निशानी पनि नआओस्। यो कसरी, यो पनि हुन्छ? हुनु त हुँदैन, किन हुन्छ? प्रश्न चिन्ह होइन, आश्चर्यको मात्रा पनि होइन। बस बाबा र म। कति बच्चाहरूले भन्छन् यो त चल्छ नै। बापदादालाई रुहरियानमा धेरै रमणीय कुराहरू भन्छन्, सामुन्ने त भन्न सक्दैनन्। त्यसैले रुहरियानमा सबै कुरा भनिदिन्छन्। जेसुकै पनि चल्छ, तर तिमी हिँड्नु छैन, तिमी उड्नु छ। त्यसैले हिँड्ने कुरा किन हेर्छौ? उड अनि उडाऊ। शुभ भावना शुभकामना यति शक्तिशाली छ जसमा why शब्द बीचमा नआओस्। शुभ भावना शुभकामना बाहेक यति पावरफुल छ जसले कुनै अशुभ भावना वालालाई पनि शुभ भावनामा परिवर्तन गर्न सक्छौ। सेकेन्ड नम्बर, यदि परिवर्तन गर्न सक्दैनौ भने पनि तिमीहरूको शुभ भावना शुभकामना अविनाशी छ, कहिलेकाहीँवाला होइन, अविनाशी छ। त्यसैले तिमीहरूमाथि अशुभ भावनाको प्रभाव पर्न सक्दैन। प्रश्नमा गइहाल्यौ, यो किन भइरहेको छ, यो कहिलेसम्म चल्नेछ, कसरी चल्नेछ, यसबाट शुभ भावनाको शक्ति कम हुन्छ। नत्र शुभ भावना शुभकामना यस सङ्कल्प शक्तिमा धेरै शक्ति छ। हेर, तिमीहरू सबै आयो बापदादाको पासमा, पहिलो दिन याद गर। बापदादाले के गर्नुभयो? चाहे पतित आए, चाहे पापी आए, चाहे साधारण आए, भिन्न भिन्न वृत्तिवाला, भिन्न भिन्न भावनावाला आए, बापदादाले के गर्नुभयो? शुभ भावना राख्नुभयो नि। मेरा हौ मास्टर सर्वशक्तिवान हौ, दिल तख्त नसिन हौ, यो शुभ भावना राख्नुभयो नि। शुभ भावना शुभकामना राख्नुभयो नि। त्यसैबाट नै त बाबाको बन्यो नि। बाबाले के भन्नुभयो? हे पापी किन आएका हौ? शुभ भावना राख्नुभयो, मेरा बच्चा मास्टर सर्वशक्तिवान बच्चा। बाबाले तिमीहरू सबैमाथि अच्छा शुभ भावना राख्नुभयो, शुभकामना राख्नुभयो। अनि तिम्रो दिलले के भन्यो? मेरो बाबा। बाबाले के भन्नुभयो? मेरा बच्चाहरू। यसै गरी यदि शुभभावना शुभकामना राख्यौ भने के देखिनेछ? मेरो कल्प पहिलेको मिठो भाइ, मेरी सिकिलदी बहिनी परिवर्तन भइहाल्नेछ। त्यसैले यस वर्षमा केही गरेर देखाउनु छ नि, केवल हात नउठाउनु। हात उठाउनु त धेरै सहज छ, मनको हात उठाउनु, किनकि धेरै काम बाँकी रहेको छ। बाप दादाले त नजर दिइरहनुहुन्छ। बाप दादालाई त विश्वका आत्माहरूमाथि धेरै दया लाग्छ। अब प्रकृति पनि हैरान भएको छ, प्रकृति आफै हैरान भएको छ। त्यसैले के गरोस्? आत्माहरूलाई हैरान पारिरहेको छ। बाबालाई बच्चाहरू देखेर दया लाग्छ। तिमीहरू सबैलाई दया आउँदैन, केवल खबर सुनेर चुप भइहाल्छौ। बस यति आत्माहरू गए, ती आत्माहरू सन्देशबाट त वञ्चित रहे। अब त दाता बन, रहम दिल बन। यो त तब हुनेछ, रहम तब आउनेछ जब यस वर्षको आरम्भदेखि आफूमा बेहदको वैराग्य वृत्ति इमर्ज गर्नेछौ। बाबाले भन्नुभयो रहम दिल बन, यो तब हुनेछ, रहम तब आउनेछ जब यस वर्षको आरम्भदेखि आफूमा बेहदको वैराग्य वृत्ति इमर्ज गर्नेछौ। बेहदको वैराग्य वृत्ति, यो देहको देहभानको स्मृति, यो पनि बेहदको वैराग्यको कमी हो। ससाना हदका कुराले स्थितिलाई डगमग गराउँछन्।
कारण बेहदको वैराग्यको वृत्ति कम छ, लगाव छ, वैराग्य छैन, लगाव छ। जब बिल्कुल बेहदको वैरागी बन्नेछौ, वृत्तिमा पनि वैरागी, दृष्टिमा पनि बेहदको वैरागी, सम्बन्ध सम्पर्कमा, सेवामा सबैमा बेहदको वैरागी, अनि मात्रै मुक्तिधामको ढोका खुल्नेछ। अहिले त जुन आत्माहरू शरीर छोडेर गइरहेका छन् तिनले फेरि जन्म लिनेछन्, फेरि दुखी हुनेछन्। अब मुक्तिधामको गेट खोल्ने निमित्त त तिमी हौ नि, ब्रह्मा बाबाका साथी हौ नि। त्यसैले बेहदको वैराग्य वृत्ति हो, गेट खोल्ने चाबी हो। शुभ भावना शुभकामनाद्वारा बेहदको गेट खोल्ने चाबी हो। अहिले चाबी लागेको छैन, चाबी तयार नै गरेका छैनौँ। ब्रह्मा बाबाले पनि प्रतीक्षा गरिरहनु भएको छ, एडभान्स पार्टीले पनि प्रतीक्षा गरिरहेका छन्, प्रकृतिले पनि प्रतीक्षा गरिरहेको छ। प्रकृति धेरै हैरान भएको छ, मायाले पनि आफ्नो दिन गन्ती गरिरहेको छ। अब भन हे मास्टर सर्वशक्तिवान, भन के गर्नु छ? यस वर्षमा कुनै नवीनता त गर्नेछौ नि? नयाँ वर्ष भनिन्छ भने नवीनता त गर्नेछौ नि? अब बेहदको वैराग्यको मुक्तिधाम जाने चाबी तयार गर। अब बेहदको वैराग्यको मुक्तिधाम जाने चाबी तयार गर। तिमीहरू सबैलाई पनि त पहिले मुक्तिधाम जानु छ नि। ब्रह्मा बाबासँग बाचा गरेका छौ, सँगै जानेछौ, सँगै आउनेछौ, सँगै राज्य गर्नेछौ, सँगै भक्ति गर्नेछौ। त्यसो भए अब तयारी गर। यस वर्षमा गर्नेछौ कि अर्को वर्ष चाहिन्छ? जसले सम्झन्छन् यस वर्षमा अटेन्सन प्लिज, बारम्बार नवीनता गर्नेछौँ, उनीहरूले हात उठाऊ। गर्नेछौ? त्यसो हो भने त एडभान्स पार्टीले तिमीलाई धेरै बधाई दिनेछन्। उनीहरू पनि थाकिसकेका छन्। अच्छा, टिचरहरूले के भन्छौ? पहिलो लाइनकाले के भन्छौ? पहिले त पहिलो लाइनका पाण्डव र पहिलो लाइनका शक्तिहरू जसले गर्नेछन् उनीहरूले हात उठाऊ। आधा हात होइन, आधा हात उठाउनेछौ भने बुझिन्छ आधा नवीनता गर्नेछौ। पुरा हात उठाऊ। अच्छा, बधाई छ, बधाई छ। अच्छा, डबल विदेशीहरूले हात उठाऊ। एक अर्कामा हेर कसले उठाएका छैनन्। अच्छा, यो सिन्धी ग्रुपले पनि हात उठाइरहेको छ। कमाल छ, तिमीहरूले पनि गर्नेछौ, सिन्धी ग्रुपले गर्नेछौ, तब त डबल बधाई छ। धेरै राम्रो। एक अर्कालाई साथ दिएर शुभ भावनाको इसारा दिँदै हातमा हात मिलाउँदै गर्नु नै छ। अच्छा, सभामा कसैले आवाज निकाल्यो, सबै बस, सबै बस, नथिन्यो। अहिले भर्खरै एक सेकेन्डमा बिन्दु बनेर बिन्दु बाबालाई याद गर अनि जति पनि कुनै कुराहरू छन् त्यसमा बिन्दु लगाउन सक्छौ। बस एक सेकेन्डमा म बाबाको, बाबा मेरो। अच्छा, अहिले चारैतिरका सर्व नयाँ युगका मालिक बच्चाहरूलाई, चारैतिरका नयाँ वर्ष मनाउने उमङ्ग उत्साहवाला बच्चाहरूलाई, सदा उडिरहनु अनि उडाइरहनु यस्तो उड्ती कलावाला बच्चाहरूलाई, सदा तीव्र पुरुषार्थद्वारा विजयमालाका दाना बन्ने विजय रत्नहरूलाई बाप दादाको नयाँ वर्ष र नयाँ युगको आशीर्वादको साथसाथै पदम गुणा थालीहरू भरिभरि बधाई छ, बधाई छ। एक हातले ताली बजाऊ। अच्छा, ओम शान्ति। त आजको वरदान छ, आज बाबाले वरदान दिनुभएको छ, एकाग्रताको अभ्यासद्वारा एकरस स्थिति बनाउने सर्वसिद्धि स्वरूप भव। विस्तार। जहाँ एकाग्रता छ त्यहाँ स्वतः एकरस स्थिति बन्छ। एकाग्रताले सङ्कल्प, बोली र कर्मको व्यर्थपन समाप्त हुन्छ अनि समर्थपन आइहाल्छ। एकाग्रता अर्थात् एउटै श्रेष्ठ सङ्कल्पमा स्थित रहनु, जुन एक बीज रूपी सङ्कल्पमा सारा वृक्ष रूपी विस्तार समाहित छ। एकाग्रतालाई बढाऊ, तब सर्व प्रकारको हलचल समाप्त हुनेछ। सबै सङ्कल्प, बोली र कर्म सहज सिद्ध हुनेछन्। यसका लागि एकान्तवासी बन। स्लोगन, एक पटक भएको गल्तीलाई बारम्बार सोच्नु अर्थात् दागमाथि दाग लगाउनु हो। त्यसैले बितेको कुरालाई बिन्दु लगाऊ। एक पटक भएको गल्तीलाई बारम्बार सोच्नु अर्थात् दागमाथि दाग लगाउनु हो। त्यसैले बितेको कुरालाई बिन्दी लगाऊ। सूचना छ, भोलि नयाँ साल विक्रम सम्वत 2082 को शुभारम्भ हो। अच्छा, ओम शान्ति।